नमो रत्नत्रयाय। बुद्धं गच्छामि शरणं यावद बोधिमण्डतः, धर्मं गच्छामि शरणं बोधिसत्त्वगणं तथा। आदरणीय दर्शकवृन्द, आज फेरि म बोधिचर्या अवतार जस्ता अत्यन्त प्रसिद्ध ग्रन्थ लिएर तपाईहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, ढिलो नगरिकन अब हामी बोधिचर्या अवतारतर्फ प्रवेश गरौँ। सर्वप्रथम आदरणीय दर्शकवृन्दहरू, हामीले पहिलो भागमा गएको एपिसोडमा चाहिँ हामीले जिनपुत्र शान्तिदेवको परिचयको बारेमा हामीले छलफल गऱ्यौँ र आदरणीय दर्शकवृन्द, तपाईँले अघिल्लो एपिसोड अथवा पहिलो भाग छुटाउनु भएको छ अथवा छुटेको छ भने तपाईँले प्लेलिस्टमा पनि गएर हेर्न सक्नुहुन्छ। हस् आदरणीय दर्शकवृन्द, अब हामी ढिलो नगरिकन आज हामी आजको विषयवस्तुतर्फ हामी लागौँ। आदरणीय दर्शकवृन्द, मैले सुरुमै तपाईँहरूलाई भनिसकेको छु कि यो जिनपुत्र शान्तिदेवद्वारा विरचित बौद्ध शास्त्रहरूमध्येमा अथवा बौद्ध ग्रन्थमा अथवा महायान वाङ्मयमा सबैभन्दा प्रसिद्ध ग्रन्थ बोधिचर्या अवतारलाई लिएर यसका यो बोधिचर्या अवतारभित्र के छ, बोधिचर्या अवतारका विशेषताहरू के के हुन् र बोधिसत्वले गर्नुपर्ने आचरणहरू के के हुन् भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनको लागि टासी टेलिभिजन मार्फत साप्ताहिक रूपमा तपाईँहरू समक्ष प्रस्तुत हुन्छ। नछोटाइकन तपाईँहरू पनि हामीसँगै रहनुहोला। सबैभन्दा पहिला सुरु गर्नुभन्दा पहिला संस्कृत भाषामा बोधिचर्या अवतार, भोट भाषामा छाङछुप सेमगी च्योपल जुप बुद्ध तथा बोधिसत्वहरूलाई वन्दना गर्दछु। यसमा चाहिँ रचनाकारले जिनपुत्र शान्तिदेवले सर्वप्रथम वन्दना गर्नुभएको छ। छपर ज्योप भन्छ नि हाम्रो भोट भाषामा, हिमाली भाषामा छपर ज्योप। र त्यसपछि उहाँ सुरु गर्नुहुन्छ। वन्दना गरिसक्नु भएपछि अथवा प्रणाम गर्दै वन्दना गर्दै के भन्नुहुन्छ? सुगत उनका पुत्र बोधिसत्व सहित उनका धर्मकाय ज्ञान तथा सबै वन्दनीयहरूलाई सादर प्रणाम गर्दै बोधिसत्वहरूको सम्वर अवतार आचरण मार्गलाई संक्षेपमा आगम अनुसार वर्णन गर्नेछु भनेर भन्नुहुन्छ। यसमा वन्दना गरियो, पूजन गरियो, अनि यसमा चाहिँ के भनेको छ त भन्दाखेरि बुद्ध तथा बोधिसत्वहरूलाई वन्दना गर्दछु भनेर चाहिँ पूजन गर्दछु, नमन गर्दछु र म बोधिसत्वहरूले गर्नुपर्ने आचरणको बारेमा चाहिँ आज यहाँ वर्णन गर्नेछु भनेर चाहिँ उहाँले चम्पर धामच्यावा भन्छ नि भोट भाषामा, छपर ज्यवा, त्यसपछि चम्पर धामच्यावा भन्छ नि। अनि ग्रन्थ रचनाको लागि उहाँले एउटा प्रतिज्ञा गर्नुहुन्छ। त्यसपछि अब हामी दोस्रो स्तान्जामा जाउँ, श्लोकमा जाउँ। पहिले नभएका कुरा यहाँ बताउन खोजेको होइन, न त म पद रचना गर्नुमा नै निपुण छु, न त म धेरै त्यस्तो जान्ने सुन्ने छु भनेर चाहिँ उहाँले आफ्नो हम्बलनेस चाहिँ प्रकट गर्नुभएको, उहाँको आफ्नो हुने सिम्पलसिटी भनौँ न होइन। उहाँले म त एकदम साधारण मान्छे हो, म त्यस्तो विद्वान पनि होइन भनेर चाहिँ, वास्तवमा त उहाँ त धेरै विद्वान मान्छे हो नि, तर पनि यो ग्रन्थ रच्दाखेरि उहाँले म त्यस्तो विद्वान केही पनि होइन, पहिलो नभएको कुरा पनि म यहाँ वर्णन गर्दिनँ भनेर। त्यसैले यो ग्रन्थ परार्थ उपयोगी हुनेछ, अरूको लागि उपयोगी हुनेछ भनी सोच्दिनँ, तर पनि अरूलाई धेरै फाइदा पुर्याउँछ भन्नु पनि म भन्दिनँ भन्दै हुनुहुन्छ उहाँले सुरुमा रच्दाखेरि। तर पनि आफ्नो चित्तलाई अधिकाधिक भावित, भावित भनेको भावनात्मक गर्नको लागि अथवा त्यसलाई युज टु भन्छ नि, गोम गोम भन्छ नि, सगत गनड गोममा गोम, ध्यानलाई चाहिँ भोट भाषामा गोम भनेर भनिन्छ कि। गोम भनेको के हो त भन्दाखेरि चाहिँ घरिघरि घरिघरि त्यो गरिराख्नाले अनि हेबिचुएट हुन्छ नि, युज टु हुन्छ नि होइन, ऊ चाहिँ बानी पर्छ नि, हो त्यस्तोलाई गोम भनेर भनिन्छ है। हो त्यस्तो बानी पर्नाउनुको लागिले मैले यो रचना गरेको, गर्नको लागि मैले यो ग्रन्थ रचेको हुँ। ल हेर्नुहोस्, त्यसपछि गएर तेस्रो स्तान्जामा जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, पुण्य भावनाको निम्ति मेरो श्रद्धाको यी प्रवाहहरूले पनि केही समृद्ध हुनेछन्। म समान अरू जो कोही कसैले यसलाई निरीक्षण गरेमा यो सार्थक नै हुनेछ। म जस्तै आचार्यहरू, जिनपुत्र शान्तिदेवले भन्दै हुनुहुन्छ, म जस्तै आचार्यहरू अरूले पनि यदि ट्राई गरे, कोसिस गर्नुभएको खण्डमा चाहिँ उहाँहरूलाई पनि युजफुल चाहिँ हुन्छ है। फेरि यो साह्रै त्यति खराब खालको पनि होइन अथवा तल्लो स्तरको पनि होइन यो ग्रन्थ, तर उहाँहरूलाई म जस्तै श्रद्धा भएकोहरूलाई चाहिँ युजफुल हुन्छ भनेर भन्दै हुनुहुन्छ। त्यसपछि गएर चौथो स्टान्जामा हेरौँ। पुरुषार्थ सिद्ध गर्न अत्यन्त दुर्लभ क्षण सम्पद मानवरूपी देह आज प्राप्त भएको छ। यदि यस जुनीमा हितचिन्तन गर्न सकिएन भने यस्तो समयको पछि कहाँ पाइएला भनेर भन्नुहुन्छ। अब यो चौथो श्लोक चाहिँ आदरणीय दर्शकवृन्दहरू, धेरै धेरै भोटका पण्डितहरूले अथवा अहिले पनि ठुल्ठुलो गुरुहरूले, रिम्पोछेहरूले प्रवचन दिनुहुँदाखेरि चाहिँ यो जिनपुत्र शान्तिदेवको यो चौथो स्टान्जा चाहिँ उहाँहरूले जोड्नु नै हुन्छ। यो चौथो स्टान्जामा सबैले जोड्नुको कारण पछाडि के छ त? यो चौथो स्टान्जामा खास त्यस्तो कुरा के छ जुन चाहिँ नजोडी नहुने अथवा चाहिँ वर्णन नगरी बस्न नसकिने के छ त यसमा चाहिँ? अब हामी हेरौँ यहाँ यो चौथो स्टान्जा। मैले नेपालीको भाव अर्थ त तपाईँहरूलाई बुझाइहालेँ। अब यसलाई भोटका पण्डितहरूले चाहिँ यसलाई कसरी चाहिँ त्यो गर्नुभएको रहेछ हेरौँ है त। तलजोर दिनी न्यपर सिन्थो का केबी धुन्डु थोपर घ्युर्पाला घाल्ते दिला फेम्पा मडुब्न छिति याङ त जोर्पा खाला घ्युर। यसरी चाहिँ भोटका पण्डितहरूले बडो तगडा साथ अनुवाद गर्नुभएको छ। यो अनुवाद चाहिँ यही चौथो लाइनको अनुवादलाई चाहिँ जिनपुत्र शान्तिदेवले चाहिँ कसरी संस्कृतमा पहिला लेख्नु भएको थियो होला त? कतिपय मान्छेले त कल्पना गर्छन् नि, पहिला सुरुमा कसरी कल्पना रच्नुभयो होला, कसरी भन्नुभयो होला, संस्कृतमा चाहिँ कसरी रच्नुभयो होला भनेर त्यस्तो जिज्ञासा पनि हुनसक्छ। त्यस्तो जिज्ञासा भएकोमा चाहिँ अब तपाईँ हामीले हेरौँ है त, उहाँको आफ्नै शब्दमा चाहिँ उहाँले कसरी कलम चलाउनु भएको रहेछ हेरौँ है त। क्षण सम्पदीयम सुदुर्लभ पुरुषार्थ साधनी यदि नत्र विचिन्त्यते हितम पुनरपि यस समागम कुतः। यस्तो भन्नुहुन्छ। क्षण सम्पदीयम सुदुर्लभ प्रतिलब्ध पुरुषार्थ साधनी यदि नत्र विचिन्त्यते हितम पुनरपि यस समागम कुतः। कुतः भनेको कहाँ पाइएला भनेको, समागम भनेको यस्तो समागम, यस्तो समयोग पछि फेरि कहाँ पाइन्छ। क्षण सम्पदीयम सुदुर्लभ प्रतिलब्ध, क्षण र सम्पदले युक्त, तलवा गेतङ जोरवा छु भन्छन् नि, 8 क्षण र 10 सम्पदले युक्त मनुष्य जुनी अहिले हामीले पाएको बेला। के भन्नु खोजेको त हेर्नुहोस् है त। क्षणले युक्त, सम्पदले युक्त, 8 क्षण र 10 सम्पदले युक्त अहिले यस्तो राम्रो मनुष्य जुनी पाएको बेला यदि नत्र विचिन्त्यते हितम पुनरपि यस समागम कुतः। ल हेर्नुहोस्, यदि हामीले यस्तो मानव जुनी पाएको छ, म हिँड्नु पनि सक्छु, अहिले बोल्न पनि सक्छु, म केही हट्टकट्ट पनि छु, म स्वस्थ छु, यस्तो बेलामा परहितको लागि, परकल्याणको लागि चिन्तन गरिएन भने, यदि नत्र विचिन्त्यते हितम, अरूको हितको बारेमा चिन्तन गरिएन भने, पुनरपि यस समागम कुतः, मरिसकेपछि फेरि म मान्छे नै भएर जन्मिन्छु अनि मात्रै यिनीहरूको हित गर्छु भन्यो भने तपाईँ फेरि मरिसकेपछि मान्छे नै बन्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? यस्तो मानव जुन 8 क्षण र 10 सम्पत्तिले युक्त मानव शरीर चोला, मानव शरीर फेरि पनि तपाईँले प्राप्त गर्न अर्को जुनीमा प्राप्त गर्न सकिन्छ भन्ने तपाईँसँग के ग्यारेन्टी छ? जनावर भएर जन्मिन सक्छ, सर्प भएर जन्मिन सक्छ, माछा भएर जन्मिन सक्छ, होइन, देवता भएर जन्मिन सक्छ देवलोकमा, असुर भएर जन्मन सक्छ असुर लोकमा, पशु भएर जन्मिन सकिन्छ पशु लोकमा, अनि नरकवासी भएर नरकमा जन्मिन पनि सकिन्छ नि। मान्छे नै भएर जन्मिने तिम्रो के ग्यारेन्टी छ? जिनपुत्र शान्तिदेवले यस्तो तगडासँग चाहिँ नि यो चौथो स्थान भनेको, त्यही भएर भोटका गुरुहरूले, ठुल्ठुलो गुरुहरूले अहिले पनि प्रवचन दिँदाखेरि यो चाहिँ लाइन चाहिँ उहाँहरूले कहिले पनि छुट्याउनु हुँदैन, जहिले पनि उहाँहरूले भनिराख्नु भएको हुन्छ। हस् आदरणीय दर्शकवृन्द, तपाईँले बुझ्नुभयो चौथो लाइनको आशय के भनेको छ। चौथो स्ट्यान्जामा यहाँ चाहिँ क्षण सम्पत्तिले युक्त यो मानव चोला पाएको बेला, यति बेला हामीले अरूको हित चिताएन भने मरिसकेपछि म अरूको हित गर्छु भन्नु भनेको चाहिँ त्यो चाहिँ तपाईँको दीप सपना देख्नु हो रे, दिउँसै सपना देख्नु अथवा दीप तारा भन्छ नि, दिउँसो कहिले तारा देख्दैन नि घामको कारणले गर्दाखेरि, तारा त रातमा पनि देखिन्छ, हो त्यस्तै हो। र मरेपछि त के हुन्छ हुन्छ, यो बाँचेकै बेला, जिउँदो भएको बेला, अहिले बोल्नु सक्ने बेलामा, यताउता हिँडडुल गर्नु सक्ने बेलामा आफूले सक्ने चाहिँ सहयोग मान्छेले गर्नुपर्छ, परकल्याण गर्नुपर्दछ, परहित गर्नुपर्दछ भनेर चाहिँ यस्तो दमदार स्ट्यान्जा यहाँ उहाँले श्लोक चाहिँ यसरी रच्नुभएको छ। त्यसपछि जाउँ हामी पाँचौँ स्ट्यान्जामा। आदरणीय दर्शकवृन्द, रातको बादलहरूले घना अन्ध अँध्यारोमा जसरी बिजुली क्षणभर आफ्नो चमक देखाएर जान्छ, त्यसरी नै बुद्ध अनुभावले गर्दा मानिसहरूको बुद्धि कहिलेकाहीँ क्षणभरको लागि पुण्यतर्फ लाग्ने हुन्छ अथवा पुण्यतर्फ लगाउँदछ। ल भनेको मतलब के हो त? जतिसुकै पापी अपराधीहरू भए पनि कहिलेकाहीँ चाहिँ त्यो भगवान बुद्धको अनुभावले गर्दा भनेको मतलब उहाँको करुणाले गर्दाखेरि, उहाँको आशीर्वादले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो पापीहरूको मनमा पनि ओहो अरूलाई सहायता गर्नु पर्थ्यो, मैले चाहिँ साह्रै हानि मात्रै गरेछु क्या हो भनेर त्यस्तो चाहिँ सोच्छन् रे, त्यस्तो सोच्छन् रे। अनि त्यो चाहिँ कस्तो हो रे भनेर एउटा उपमा अथवा उदाहरण चाहिँ उहाँले के दिनुभएको छ भन्दाखेरि, अन्धकारमा बिजुली चम्किन्छ नि, बिजुली कतिन्जेलसम्म बस्छ, मालक मिलिक गर्छ, बिजुली गइहालिन्छ होइन। त्यसपछि डड्याङ गरेर चाहिँ मेघ गर्जन्छ होइन, मेघ गर्जने हो नि त्यो त। अब हामी ड्रागन भन्छौँ, एउटा सेलेस्टियल एनिमल छ अरे, सुपर नेचुरल छ अरे, हाम्रो भोट भाषामा डुक भन्छ होइन, डुके भन्छ नि, डुक्टा भन्छ। अनि हामी चाहिँ ड्रागनहरू कराएको अरे, अनि आकाशमा चाहिँ त्यसरी कराएको अरे, त्यो केही पनि होइन, त्यो चाहिँ एउटा सिम्बोलिक मात्रै हो। तर पनि जब चाहिँ तपाईँको चाहिँ त्यो बादलहरू जब चाहिँ पानी बोइएको जमेको बादलहरू हुन्छ नि, एकदमै कठोर बादलहरू चाहिँ एक आपसमा जुत्दाखेरि चाहिँ अनि यस्तो जोडको चाहिँ नि आवाज आउँछ र त्यहाँबाट बिजुली पनि चम्किन्छ। अनि तर पनि हामीले आवाज चाहिँ अलिक पछि सुन्छौँ। अनि त्यस्तो त्यस्तो हुन्छ, लाइटनिङ भन्छ नि, थन्डर बोल्ट भन्छ, त्यो कुनै तपाईँको ड्रागन होइन, त्यो चाहिँ तपाईँको मेघहरू आकाशमा आपसमा जुधेको कुहिरोहरू बादलहरू जुत्दाखेरि त्यसरी चाहिँ अन्धकारमा चाहिँ बिजुली झलक झिलिक्क आउँछ नि, त्यस्तै गरिकन पापीहरूको मनमा पनि कहिलेकाहीँ चाहिँ ओहो धर्म गर्नुपर्छ कि भनेर कहिलेकाहीँ त्यस्तो आउँछ अरे। त्यो कसरी आउँछ अरे भन्दाखेरि चाहिँ बुद्धको अनुभाव, बुद्धको आशीर्वाद, बुद्धको करुणा, बुद्धको अनुकम्पाद्वारा यस्तो आउँछ भनेर भनेको। हस्त आदरणीय दर्शकवृन्द, अब हामी छैठौँतिर लागौँ। आजको अन्तिम अन्तिममा पनि हामी जाँदैछौँ। त्यही भएको कारणले आदरणीय दर्शकवृन्दहरू, तपाईँले हामीलाई सुनिरहनु भएको छ भने तपाईँले एकदमै यसलाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ। बोधिचर्या अवतार तपाईँको चाहिँ अब अविच्छिन्न रूपमा, निरन्तर रूपमा, धारा प्रवाहिक रूपमा चाहिँ अब टासी टेलिभिजन मार्फत तपाईँहरूलाई हामी बुझाउने, सुनाउने र छलफल गर्ने कोसिस गर्दैछौँ है त। छैठौँ स्ट्यान्जा, त्यसैले पुण्य सदैव दुर्बल हुन्छ, पापको बल सदैव महाभीषण हुन्छ। ल हेर्नुहोस्, पुण्यको बल चाहिँ दुर्बल हुन्छ अरे नि। यो संसार सत्यको होइन अरे, सोझो सिधाको संसार होइन अरे। जसले चाहिँ ठग्छ उसले बाँच्न सक्छ अरे। यो मान्छे हराएको सहर, अनि यो भनौँ न, यो आधुनिकीकरणको नाममा तपाईँको तडक भडक, नचाहिँदो तडक भडक, नचाहिँदो फेसन, अनि त्यस्तै गरिकन त्यस्तो चाहिँ अस्वस्थ प्रतिस्पर्धा, अनि तछाड मछाड, एकले एकलाई टेकेर, एकलाई कुल्चेर, अरूलाई कुल्चेर आफू चाहिँ अघि बढ्ने यो सहर, अनि यो गगनचुम्बी सहरमा हराएका मान्छेहरूमा त्यस्तै स्वार्थ मात्रै हुन्छ अरे। जहिले पनि स्वार्थ हुन्छ उनीहरूमा, कहिले पनि अरूको परहित र परकल्याणको भावना कहिले पनि आउँदैन भनेर चाहिँ भनेको छ। यो सातौँ सेन्चुरीमा है, सातौँ सेन्चुरीको अन्तिममा र आठौँ सेन्चुरीको सुरुमा लेखेको कुरा अहिले 21औँ शताब्दी भइसक्यो। यो आठौँ शताब्दीमा लेखेको कुरा अहिले पनि यो कुराहरू सत्य साबित भएको छ। कसरी त? तपाईँले हेर्नुहोस् न, कतिपय सहरमा बस्ने मान्छेहरू गाउँ कति सोझा सिधाहरूलाई कति ठग्छन्, कति उनीहरू प्रलोभनमा पारेर चाहिँ कति ठग्छन्, कति बर्बाद हुन्छन् होइन, कति चाहिँ उनीहरूको जीवन तहस नहस हुन्छन् होइन। तर पनि यो के हो त? यस्तै चतुर मान्छेहरूले, स्वार्थी मान्छेहरूले, अनि यस्तो ठगहरूले र यस्तो दुष्ट विचार मनस्थिति भएको मान्छेहरूले यसरी गर्ने हो नि। हो, त्यही भएको कारणले यहाँ जिनपुत्र शान्तिदेव भन्नुहुन्छ, पुण्यको बल त जहिले पनि दुर्बल हुन्छ अरे, सत्यको यहाँ ठाउँ छैन अरे, सोझो सिधा बाँचेर खाने ठाउँ होइन अरे यो।
यसमा त जसले ढाँट्नु सक्छ, छल्नु सक्छ, जसले राज्यको कोष दोहन गर्छ, जसले प्राकृतिक स्रोत र साधनको दोहन गर्छ, नदीजन्य वस्तुहरूको दोहन गर्छ, प्राकृतिक स्रोत र साधनको दोहन गरेर बिलियनियर र ट्रिलियनियर बन्ने होडमा चाहिँ उनीहरू दौडिरहेको हुन्छ। त्यस्तो होडमा चाहिँ के हुन्छ त भन्दाखेरि एकातिर प्रकृतिको स्रोत र साधनलाई दोहन गरिरहेको हुन्छ, नाश गरिरहेको हुन्छ भने एकतिर जलदूषण प्रदूषणहरू फैलाइरहेको हुन्छ, अर्कोतिर वायु प्रदूषणहरू फैलाइरहेको हुन्छ र अर्कोतिर यो जीव जगतलाई नै जिउनलाई हम्मे हम्मे र एकदम गाह्रो परिरहेको हुन्छ। ग्लोबल वार्मिङ बढेको कारण के हो त? यस्तै तपाईँको हरित ग्यासहरू उत्सर्जनको कारणले गर्दाखेरि अनेक प्रकारको यो फ्याक्ट्रीहरूबाट निक्लिने त्यो चाहिँ एकदम हानिकारक धुवाँहरूले गर्दाखेरि र यस्तो गर्दाखेरि तपाईँको ग्लोबल वार्मिङहरू बढिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको के हो त, समुद्री जीवहरूलाई पनि बाँच्नलाई गाह्रो परेको छ र कतिपय ठाउँहरूमा सुक्खा हुने, खडेरी हुने, ड्रट भन्छ नि, ड्रट भनेको चाहिँ तपाईँको के हो त, खडेरी, अनावृष्टि, अतिवृष्टि, अल्पवृष्टि, खण्डवृष्टि जस्ता चाहिँ अतिवृष्टि जस्ता, भूक्षय जस्ता, भूस्खलन जस्ता यस्तो चाहिँ प्राकृतिक प्रकोपमा परेर चाहिँ धेरै मान्छेहरू अनि अकालमै ज्यान गइरहेका छन्, गइरहने छन् र यस्तै गरिराख्यो भने चाहिँ अझ भविष्यमा यसले विकराल रूप लिन्छ। त्यही भएर चाहिँ यहाँ भनेको छ, पापको बल त सदैव महाभीषण हुन्छ नि, पुण्यको त जति नै भए पनि त दुर्बलै बन्छ अरे। सोझो सिधाको संसार होइन, सोझो सिधा जहिले पनि लाई चाहिँ उसलाई चाहिँ रुख पनि मान्छेले सिधा रुख काट्छ अरे, बाङ्गो टिङ्गो रुखलाई काट्दैन अरे क्या। त्यही भएको कारणले मान्छे पनि जब सोझो छ, सिधा छ, सौम्य छ, त्यस्तो मान्छेले धेरै हन्डरहरू खानुपर्छ र त्यस्तो मान्छेले धेरै मान्छेले ठग्छ भनेर चाहिँ भनेको छ। त्यो चाहिँ हामीले बुझ्नुपर्दछ भनेर चाहिँ भनेको छ। यदि बोधिचित्त नामक पुष्प हुँदैन थियो भने त्यो पापलाई अरू कुनै पापले पनि जित्न सक्दैन। उसो भए त्यस्तो पापलाई जित्ने अरू कुनै संसाधनहरू छ त भन्दाखेरि छ अवश्य। के हो त त्यो संसाधन, के हो त त्यो तत्त्व जसले चाहिँ पापलाई पनि नाश गरिन्छ, कल्पको अग्निले जस्तै भस्म पार्छ? के हो त त्यो? समुद्रले जस्तै हरण गर्छ, महासागरले जस्तै हरण गर्दछ, अग्निले जस्तै दहन गर्छ। के हो त त्यो? बोधिचित्त रत्न। बोधिचित्त भनेको त्यस्तो महत्त्वपूर्ण चिज हो जसले पापलाई आगोले जस्तै जलाइदिन्छ, हावाले जस्तै उडाइदिन्छ, खोलाले जस्तै, पानीले जस्तै बगाइदिन्छ भनेर चाहिँ भनिएको छ। अब यस्तो शक्ति केमा छ त? बोधिचित्तमा। त्यही भएर चाहिँ यहाँ चाहिँ अब हामी 7 आजको अन्तिम 7 स्ट्यान्जामा जाउँ र 7 र 8मा। 7मा चाहिँ मुनिन्द्रले धेरै कल्पसम्म चिन्तन गर्नुभई एकमात्र यो बोधिचित्तलाई नै हितकारी ठान्नुभयो। सुख अपार जनराशिलाई यसले सहजै समृद्ध प्राप्त गर्दछन्। हेर्नुहोस्, मुनिन्द्रले भनेको भगवान बुद्धले पनि भन्नुभएको छ। धेरै कल्पसम्म चिन्तन गर्नुभई एकमात्र यो बोधिचित्तलाई चाहिँ राम्रो देख्नुभयो अरे उहाँले। उहाँले 2 दिन मात्रै रिसर्च गर्नुभएको होइन नि। भगवान बुद्धले पहिलो जन्ममा धेरै कल्पसम्म चाहिँ उहाँले रिसर्च गर्दाखेरि बोधिचित्त जस्तो उत्तम चिज चाहिँ अर्को छैन। यसैले बुद्धत्व लाभ गर्नु छ भने बोधिचित्त उत्पन्न गर्ने, बोधिचित्त उत्पन्न गरेर बुद्धत्वको ज्ञान लाभ गर्न सकिन्छ। ज्ञान लाभ भयो भने के हुन्छ? निर्वाण प्राप्त गरिन्छ। निर्वाण प्राप्त भयो भने के हुन्छ? सांसारिक दुःखबाट पार गइन्छ अथवा दुःखबाट मुक्त हुन्छ भनेर चाहिँ भनिएको छ। त्यस्तै गरिकन आजको अन्तिम आदरणीय दर्शकवृन्द, समय सकिएको सङ्केत पाइसकेको हुनाले अब हामी आजको अन्तिम श्लोकमा जाउँ। संसारको दुःख 8औं श्लोक है, आजको अन्तिम श्लोक। संसारको दुःखबाट पार भएर जाने इच्छा गरी नरक आदि गतिहरूको प्रतिकूल वेदनीय कष्ट हटाउने चाहना गर्दै अनेक सुख प्राप्त गर्न चाहने सत्वहरूले कहिले पनि बोधिचित्तलाई त्याग्नु हुँदैन। ल हेर्नुहोस्, संसारको दुःखबाट पार हुने इच्छा जसले राख्दछ नि, अनि नरकलोकमा नजन्मिने, पशुलोकमा नजन्मिने, प्रेतलोकमा जन्मेर अनेक दुःख नपाउने, ती सबै दुःखहरूबाट म पार गर्न चाहनुहुन्छ भने त्यस्तो साधकले, त्यस्तो व्यक्तिले बोधिचित्तलाई कहिले त्याग्नु हुँदैन। बोधिचित्त ग्रहण गर्नुपर्दछ। छाङछुपकी सेम भनेर भन्छ नि, त्यस्तो उत्तम चित्त, बुद्धको जस्तै चित्त भएको कारणले यसलाई बोधिचित्त भनेको, अरूको हित गर्ने चित्त भएको कारणले यसलाई बोधिचित्त भनेको, अरूको कल्याण गर्ने सोच भएको कारणले यसलाई बोधिचित्त भनेको, परहित हुने कारणले यसलाई चाहिँ बोधिचित्त भनेको। हस्त आदरणीय दर्शकवृन्द, आजलाई यति नै। श्रवण गरिदिनु भयो, तपाईँहरूलाई कोटी कोटी धन्यवाद। कहाँबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, आउनुहोस्, तपाईँहरू पनि यदि नयाँ हुनुहुन्छ भने बोधिचित्त यो बोधिचर्या अवतारको श्लोकहरूमा यो विषयमा हामीसँगै रहनुहोला। बोधिचित्तमा त्यस्तो के छ अरू ग्रन्थमा छैन, त्यस विषयमा हामी क्रमिक रूपले व्याख्या गर्दै जानेछौँ। श्रवण गरिदिनु भयो, धन्यवाद। भवतु सप्पमङ्गलम।